आँखैमा विपनीमा तिम्रै झल्को छलल आँखैमा, न त मलाई दिनमा भोक न त निन्द्रा राति, मध्यरातमै भाग्छ निन्द्रा चर्कन्छ यो छाती। न ओखती खाएर निको भो न त झारफुक गरेरै ठिक भो माया बिरामी। बिस्तारामा तिमीलाई सम्झेर च्याप्छु सिरानी, बिस्तारामा तिमीलाई सम्झेर च्याप्छु सिरानी।
विषालु रोग झारफुकले छुँदैन, लौरे मनको खतै हुँदैन माया बिरामी। बिस्तारोमा योजनालाई सम्झेर च्याप्छौ सिरानी, बिस्तारोमा योजनालाई सम्झेर च्याप्छौ सिरानी।
तिम्रै फोटो फेसबुकमा हेरेर टोलाउँछु, फोटो किन बोल्थ्यो भरे तै पनि बोलाउँछु। खाना खान भान्साबाट बोलाउँछिन् आमा, तिम्रै हातले पस्किएको देख्छु कल्पनामा। कुटु कुटु मन सधैँ खाने भो, तिम्रै पिरले ज्यान मेरो जाने भो माया बिरामी। बिस्तारामा तिमीलाई सम्झेर च्याप्छु सिरानी, बिस्तारामा तिमीलाई सम्झेर च्याप्छु सिरानी।
चञ्चली अङ्गन सम्हाली मर्ने भयो भैँसीमा टिकाले माया बिरामी। बिस्तारोमा योजनालाई सम्झेर च्याप्छौ सिरानी, बिस्तारोमा योजनालाई सम्झेर च्याप्छौ सिरानी।
लाउली साडी रेशमको चिटिकै सुनको चुरा बिहा गर्ने बित्तिकै।
तिमीसित पिरती लाइदैन, सुनकै हात्ती दिए नि चाहिँदैन।
ओठी टोकी मुस्कुराउने पातली गोरीले, मोहनी नै लगाई मलाई लाउरे किशोरीले। साथीभाइ खेलाउँछन् काखमा छोरा छोरी, मनको कुरो तिमीलाई मैले बुझाउनु कसरी। सिन्दुरभरि खाली त्यो सिउँदोमा लान्छु तिमीलाई आउने यही हिउँदोमा माया बिरामी। बिस्तारामा तिमीलाई सम्झेर च्याप्छु सिरानी, बिस्तारामा तिमीलाई सम्झेर च्याप्छु सिरानी।
ठुलै कुरा गर्यौ नि गर्न त गाह्रै पर्ला, यो सिउँदो भर्न त माया बिरामी। बिस्तारोमा योजनालाई सम्झेर च्याप्छौ सिरानी, बिस्तारोमा योजनालाई सम्झेर च्याप्छौ सिरानी।
सांस्कृतिक कार्यक्रमको पालो रहेको छ। घिनघिन मादल भन्ने गीतको बोलमा आउँदै हुनुहुन्छ अपेक्षा, प्रतीक्षा, सृष्टि, ओपल, रचना र अस्मिता। कृपया जोरदार तालीका साथ उहाँहरूलाई हौसला प्रदान गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
घिन घिन मादल घिन घिन मादल मुरलीको तीर, मुरलीको तीर।
घिन घिन मादल घिन घिन मादल मुरलीको तीर, मुरलीको तीर।
घिन घिन मादल घिन घिन मादल मुरलीको तीर।
कस्तो ठाउँमा दिल बस्यो पर्नु पर्यो पिर।
खोज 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 भानमा खोज,
हराएको तिम्रो दिल ओभानोमा खोज।
आहै लरी मरी आहै लरी मरी आहै लरी मरी।
बर्दलीमा मकै सुकाउँथिन्, मलाई देख्दा लाजले सिरै झुकाउँथिन्। हो जुन पारी बर्दलीमा मकै सुकाउँथिन्, मलाई देख्दा लाजले सिरै झुकाउँथिन्।
दुःख पीडा भुलेर लैलै आजैलाई हाँस्नु, अजम्बरी को नै छ र आजै माया साट्नु।
असारको 15 दही चुरा खाने साउने 15 खिर, साउने 15 खिर।
असारको 15 दही चुरा खाने साउने 15 खिर, कस्तो ठाउँमा दिल बस्यो पर्नु पर्यो पिर।
खोज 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 दोभानमा खोज,
हराएको तिम्रो दिल ओभानोमा खोज।
सांस्कृतिक कार्यक्रमलाई जोड्न चाहन्छौँ। एक कान दुई कान मैदान भन्ने गीतको बोलमा आउँदै हुनुहुन्छ नेहा, ईश्वरी, रोशिका
र सलिना। कृपया जोरदार तालीका साथ उहाँहरूलाई हौसला।
बात गर्न साह्रै सिपालु, अल्लाहले ठिटो, हतार छैन हामीलाई पिरती लाउन छिटो। कसले कुरा लगाइदियो एकको दुई बनाइदियो, हो कसले कुरा लगाइदियो एकको दुई बनाइदियो। एक कान दुई कान, एक कान दुई कान मैदान भइदियो, एक कान दुई कान, एक कान दुई कान मैदान भइदियो।
फुलबुट्टे रातो चोलीमा छप्पै दिल बसी गएछ, क्या गरौँ सानो तिमीमा साँच्चै दिल फसी गएछ। कसले कुरा लगाइदियो एकको दुई बनाइदियो, ओहो कसले कुरा लगाइदियो एकको दुई बनाइदियो। एक कान दुई कान, एक कान दुई कान मैदान भइदियो, एक कान दुई कान, एक कान दुई कान मैदान भइदियो।
वैशाली भरिएन छपक्कै फुल्यो जोबन, सकिदिए सम्हाल क्यार खेल जाल लालले जबन।
मर्दको छोरो हुँ म, सट्टा सुट्टा लादिन म, सधैँभरि साथ दिन्छु झुटा कसम खाँदिन म। झुटा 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 कसम खाँदिन म। कसले कुरा लगाइदियो एकको दुई बनाइदियो, ओहो कसले कुरा लगाइदियो एकको दुई बनाइदियो। एक कान दुई कान, एक कान दुई कान मैदान भइदियो, एक कान दुई कान, एक कान दुई कान मैदान भइदियो। मन परेको फुल तिमी ओइली सिउरी दिउला, कलेजीमा तिम्रै नाम पटी गए फेरि सुला।
पिरतीले बाँधे हेर मुटुको चारै कुना, उमेर छँदै वयस छँदै मन छ क्यार तिम्रै हुन। मन छ मन छ मन छ मन छ मन छ क्यार तिम्रै हुन। कसले कुरा लगाइदियो एकको दुई बनाइदियो, हो कसले कुरा लगाइदियो एकको दुई बनाइदियो। एक कान दुई कान एक कान दुई कान मैदान भइदियो, एक कान दुई कान एक कान दुई कान मैदान भइदियो,
एकान दुई कान एकान दुई कान मैदान भइदियो,
कान दुई कान एक कान दुई कान मैदान भइदियो।
चाहन्छौँ। मन्तव्यका निम्ति ऐश्वर्या बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख श्री धर्मदेव भट्टज्यूलाई यहाँ हार्दिक आमन्त्रण गर्दछौँ।
यस जेसिस एभरेस्ट इङ्ग्लिस बोर्डिङ स्कुलको 37औं वार्षिकोत्सव तथा अभिभावक दिवस समारोहका श्रद्धेय सभापति तथा यस विद्यालय सञ्चालक समितिका आदरणीय अध्यक्ष श्रीमान नरनारायण शाह मनुज्यू, कार्यक्रमका प्रमुख अतिथि सुदूरपश्चिम प्रदेश नेपाली कङ्ग्रेस संसदीय दलका आदरणीय नेता माननीय रणबहादुर रावलज्यू, कार्यक्रममा शिक्षा क्षेत्रका नक्षत्र आदरणीय गुरु सुरेन्द्र चन्दज्यू, त्यसै गरी सुदूरपश्चिम प्रदेश शिक्षा स्वास्थ्यका आदरणीय व्यक्तित्व अभियन्ता डाक्टर गणेश बहादुर सिंहज्यू, त्यसै गरी मञ्चमा आसीन जेसिसका पूर्व अध्यक्षज्यूहरू, वर्तमान अध्यक्ष श्याम पाठक लगायत उहाँको कार्य समितिका सदस्यज्यू, विद्यालयका कार्यकारी निर्देशक आदरणीय करुणाकर पाण्डेज्यू, स्टेपिङ इङ्ग्लिस बोर्डिङ स्कुलका निमित्त प्राचार्य आदरणीय यादव प्रसाद भट्टज्यू, नास्ट कलेजका +2 संयोजक उपेन्द्र पमज्यू, अभिभावक प्रतिनिधिज्यूहरू, आदरणीय विभिन्न संस्थाबाट पाल्नुभएका आदरणीय व्यक्तित्वहरू, अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, यस विद्यालयका शिक्षक शिक्षिका साथीहरू, पत्रकार मित्रहरू, अन्य सज्जनवृन्द, यस जेसिस इङ्ग्लिस बोर्डिङ स्कुलको यो गरिमामय पर्वमा, यो पवित्र कार्यमा ऐश्वर्य बहुमुखी क्याम्पसलाई आमन्त्रित गर्नुभएकोमा मेरो व्यक्तिगत तर्फबाट र ऐश्वर्य बहुमुखी क्याम्पसको तर्फबाट विद्यालय परिवारप्रति, सञ्चालक समितिप्रति आभार र धन्यवाद ज्ञापन गर्न म चाहन्छु। वास्तवमै जेसिस एभरेस्ट इङ्ग्लिस बोर्डिङ स्कुल यस क्षेत्रकै एउटा शैक्षिक नक्षत्र हो। यसले शिक्षा क्षेत्रमा आफ्नो पहिचान गरेर काँचुली फेरेर सुदूरपश्चिमको शिक्षा क्षेत्रमा छुट्टै पहिचान बनाउन सफल भएकोमा म विद्यालय व्यवस्थापन समिति, शिक्षक शिक्षिका साथीहरू, अभिभावक सम्पूर्ण सरोकारहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न म चाहन्छु। तस्बिर आफै बोल्छ भने जस्तै विद्यालयले गरेको प्रगति कार्यकारी निर्देशकज्यूको प्रतिवेदनमा प्रष्ट आइसकेको छ। Quality education is our motto भन्ने मूल मन्त्रका साथ जुन आज जेसिस स्कुलले शिक्षाको नतिजालाई अभिभावकको मन जितेर जो नतिजा दिन सफल भएको छ, यो गुरुजनहरूको मेहनत र अभिभावकहरूको विद्यालयप्रतिको लगाव, विद्यार्थीको मेहनतका कारणले नै एउटा सुदूरपश्चिममा अग्रणी र सर्वोत्कृष्ट नतिजा दिने सफल संस्थाको रूपमा चिनाउन सफल भएको छ। र साँच्ची नै भन्ने हो भने यो आजको अभिभावक दिवस र वार्षिक उत्सव भन्ने हो भने विद्यार्थीहरूले आफ्नो प्रतिभाहरू देखाउने, अभिभावकहरूले अनुसरण गर्ने, अनुगमन गर्ने, विद्यालयले गरेको प्रगतिलाई आत्मसात गर्ने र त्यसलाई केलाउने, आपसमा छलफल गर्ने, यी कुराहरूले यो पर्वले छर्लङ्ग देखाएको छ। यहाँले सुन्नु भएको छ, यहाँले सुनिसक्नु भएको छ र प्रतिवेदन यहाँहरूको हातमा छ। र हेर्ने हो भनेदेखिलाई एउटा विद्यालय यसले जहिले पनि बढ्दो क्रममा स्टेप बाई स्टेप एसेन्डिङ अर्डरमा यसले बढ्दै गइरहेको छ।
यो सम्पूर्ण कुराहरू विद्यालय प्रशासक, सञ्चालक समिति र विद्यार्थीहरूको भाइ बहिनीको मेहनतको कारण नै हो। र यो पर्व, यो अभिभावक भेला वास्तवमै यसको सफल पक्ष भनेको अभिभावकहरूको उपस्थिति हो। साँच्चै नै भन्नुपर्दा यस विद्यालयप्रति अभिभावकको लगाव, माया कति छ भन्ने कुरा आज यो महान पर्वमा अभिभावकहरूको उपस्थितिले देखाएको छ। म नमन गर्दछु, म सलाम गर्दछु आदरणीय अभिभावकहरूप्रति। र जुन यो पर्वमा, यो वार्षिक उत्सवमा तपाईँहरूको विद्यालयप्रतिको जो एउटा सद्भाव, लगाव जो देखियो, यो वास्तवमै सराहनीय छ। मैले जति बोल्दा पनि यो बालुवामा पानी थप्नु जस्तै हुन्छ। म यहाँहरूप्रति आभार व्यक्त गर्न म चाहन्छु। यति ठुलो उपस्थिति अभिभावकहरूको यो सफलता हो भन्ने कुरा विद्यालयको यहीँबाट झल्किन्छ। र आदरणीय अभिभावकहरू, र मैले जहिले पनि भन्ने गरेको छु, यो विद्यालयमा मात्र भर्ना गरेर हुँदैन, तपाईँहरूको पनि उपस्थिति हुन चाहिन्छ। आज मात्र होइन कि प्राय अरू दिनमा पनि आएर विद्यालय कार्यकारी निर्देशकज्यू, कक्षा शिक्षक, गुरुजनहरूलाई तपाईँहरूले भेटेर सल्लाह सुझाव दिन सक्नु पर्दछ र तपाईँहरूको सल्लाह सुझावले नै विद्यालयले झन् झन् प्रगति गर्ने कुरा हो। र अघि धेरै कुराहरू आइसकेको छ कार्यकारी निर्देशकज्यूबाट। र तपाईँहरूले छोराछोरी के गरिराखेका छन्, कुन बाटोमा गइरहेका छन्, कतातिर गइरहेका छन्, यो चासो तपाईँहरूको हो। पहिलो पाठशाला भनेको अभिभावक भएका कारणले तपाईँहरूले पनि निगरानी, राम्रो संस्कार दिन सक्यौँ भने विद्यालय त्यही कुरालाई थप हौसला दिने कुरा गर्दछ। हामी विद्यालयमा भर्ना गरेर हुँदैनौँ, हामी आफै चाहिँ यदा कदा कतिपय अभिभावकज्यूहरू पनि आजको यो सामाजिक सञ्जालमा विभिन्न तपाईँको चाहिँ टेलिभिजनका सिरियलहरू हेर्ने, मोबाइलमा व्यस्त राख्ने, छोराछोरी के कता गइरहेका छन् त्यतातिर यहाँहरूको ध्यान गएको जस्तो लाग्दैन मलाई। मैले सबैलाई भन्न खोजेको होइन, थुप्रै विभिन्न विद्यालयहरूका ठाउँमा मैले यो पनि बोल्ने गरेको छु। कृपया तपाईँहरूले चासो दिनुपर्दछ। तपाईँहरू आफै टेलिभिजनमा झुन्डिने, आफै सिरियलहरू हेरिराख्ने अनि बच्चाले हामी पनि हेर्छौँ भन्दाखेरि गाली गर्ने यो प्रवृत्ति हाई भएको छ। मैले सिरियल हेर्नु नहेर्नुहोस् भनेको होइन, कतिपय कुराहरूमा तपाईँहरूले यी कुराको निगरानी राख्न सक्नु पर्दछ। र एउटा इङ्ग्लिसमा भनाइ छ, च्यारिटी बिगिन्स एट होम, राम्रो कार्यको थालनी घरबाट हुन्छ भने जस्तै तपाईँहरूले जुन संस्कार, जुन तपाईँहरूले सद्भाव संस्कार जो कल्चर दिनुभयो त्यो पछिसम्म रहिरहन्छ। यो होइन कि होइन छोराछोरी भर्ना गरिसकेपछि हाम्रो कर्तव्य होइन, यो चाहिँ तपाईँले भन्नु हुँदैन। यसको लागि सबभन्दा बढी चाहिँ चासो, बढी लगनशीलता, बढी निगरानी अभिभावकको हुने भएकोले कृपया सम्पूर्ण अभिभावकज्यूहरूले आफ्नो छोराछोरीहरूप्रति इमान्दार भएर निगरानी राखेर अगाडि बढ्नुहुनेछ भन्ने म शुभकामना पनि म दिने गर्दछु। र अब जेसिस एभरेष्ट स्कुलको बारे मैले धेरै भनिराख्नु पर्दैन, जो कुराहरू तपाईँहरूले प्रष्ट बुझिसक्नु भएको छ। एउटा अनवरत रूपमा, निरन्तर रूपमा विद्यार्थीको शैक्षिक गुणस्तरका साथसाथै उनीहरूको व्यक्तित्व विकासका लागि विद्यालयले अतिरिक्त कक्षाका साथसाथै अतिरिक्त क्रियाकलाप गराएर जुन एउटा बहुमुखी प्रतिभा उत्पादन गर्न सफल भएको छ, यो विद्यालयको अग्रणी एउटा सफलता हो जस्तो मलाई लाग्दछ। आगामी दिनमा पनि यस विद्यालयले, मैले निर्देशकज्यूको यो प्रतिवेदन हेरिराख्दा मलाई एउटा साह्रै खुसी लागेको छ। यसले चाँडोभन्दा चाँडो कक्षा 11 र 12 का कक्षाहरू सञ्चालन गरोस् र स्वयं आज यसै अब यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय शैक्षिक व्यक्तित्व नरनारायण शाहज्यू स्वयं अध्यक्ष हुनुहुन्छ भने त्यसै गरी तपाईँको चाहिँ आजका आकर्षकका केन्द्रबिन्दु सुदूरपश्चिम प्रदेश नेपाली कङ्ग्रेस संसदीय दलका आदरणीय नेता डाक्टर रणबहादुर रावलजीको उपस्थितिले पनि, यहाँहरूका विज्ञ विभिन्न व्यक्तित्वहरूको उपस्थितिले पनि पक्कै नै यस वर्ष आउने शैक्षिक सत्र कक्षा 11 सञ्चालन गर्न सक्नेछ भन्ने विश्वासका सद्भाव गर्दै यस विद्यालयको सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद। जय जेसिस।
सजनी ना कर तू ही सोलहो सिंगार, सजनी ना कर तू ही सोलहो सिंगार, ना चाही तोर हमें रुपए हजार। सजना धजे तू अब इतना कर ले बस हमके प्यार, तू ही हमके दिल में बसा ले, अपने अरमान बना ले। हाँ तू ही हमके दिल में बसा ले, अपने अरमान बना ले। आऊं मैं बराती लेके तोरे घर महा, मैं तोर सजना, हो मैं तोर सजना, हो मैं तोर सजना।
हाँ देख मोरे उठ के लाली, हाँ देख मोरे कानों के झुमका, हाँ देख मोरे उठ के लाली, हाँ देख मोरे कानों के झुमका, हाँ देखो न रे तू मोरे आँखों के कजरा, मोरे सजना, मोरे सजना, ला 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 ला, मोरे सजना।
अब भने समारोहमा सम्मान कार्यक्रमलाई जोड्न चाहन्छौँ। सम्मान कार्यक्रम सुसम्पन्न गरिदिनु हुन यस विद्यालयका कार्यकारी निर्देशकज्यूलाई पुनः फ्लोर हस्तान्तरण गर्दछौँ।
धन्यवाद मेरा कार्यक्रम सञ्चालक प्यारा छात्र छात्राहरू। हामीले शैक्षिक सत्रभरि विद्यालयको आन्तरिक उसमा पनि केही विद्यार्थीहरूलाई पुरस्कृत गर्छौँ। त्यसै गरी धनगढी जेसिसद्वारा सञ्चालित विद्यालय भएको कारणबाट धनगढी जेसिसको मर्मलाई पनि अवलम्बन गर्छौँ र तद अनुरूप समाजमा समाजको लागि योगदान पुर्याएका केही व्यक्तित्वहरूलाई पनि हामीले सम्मान गर्ने गर्छौँ। त्यो कार्यक्रम म यहाँ सञ्चालन गर्न गइरहेका छौँ। सर्वप्रथम म यहाँ विद्यालयबाट सुरुवात गर्छु। हाम्रो गत शैक्षिक सत्रमा कक्षा नर्सरीदेखि कक्षा 9 सम्मका प्रथम हुने विद्यार्थीहरूलाई पनि हामी प्रस्तावपत्र दिने गर्छौँ र तदनुरूप म यहाँ शिक्षकहरूलाई म अनुरोध गर्न चाहन्छु कि गत वर्ष हरेक क्लासमा प्रथम हुने विद्यार्थीहरूलाई यहाँ अगाडि ल्याइदिनु हुन, किनभने हामीसँग समयको अभाव छ। र जसमा नर्सरीमा प्रथम हुने हाल एलकेजीमा अध्ययनरत कृष्ण रावत, त्यसै गरी युकेजीमा एलकेजीमा प्रथम हुनेले उहाँ चाहिँ सर्भिस यहाँबाट बाहिर भएको हुनाले उहाँले छोडेर जानुभएको छ, अभिभावक बाहिर गएकोले। युकेजीमा प्रथम हुने आदित्य ओझा, क्लास 1मा प्रथम हुने मान्यता मडै, कक्षा 2मा प्रथम हुने गरिमा जोशी, कक्षा 3मा प्रथम हुने सुषमा सिंह, कक्षा 4मा प्रथम हुने जस्टिन चन्द, कक्षा 5मा प्रथम हुने ईश्वर बोगटी, कक्षा 6मा प्रथम हुने सन्तोष राज जैसी, कक्षा 7मा प्रथम हुने आदर्श जोशी, कक्षा 8मा प्रथम हुने सविता कुमारी शाह र कक्षा 9मा प्रथम हुने दिवस सिंह। उहाँहरूलाई प्रशंसापत्र वितरण गर्नको लागि म ऐश्वर्य बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख धर्मदेव भट्टज्यूलाई निम्ताउन चाहन्छु।
मा सहभागी भएका 93 विद्यार्थीहरूमध्येबाट सबभन्दा उच्च अङ्क प्राप्त गर्ने GPA 3.75 प्राप्त गर्ने छात्रमा र 3.60 प्राप्त गर्ने छात्राहरूमध्येबाट सबभन्दा उच्च अङ्क प्राप्त गर्ने दुईजनालाई पनि हामी नगद रकमसहित उहाँलाई प्रशंसापत्र वितरण गर्न चाहन्छु। र उहाँको प्रशंसा वितरण गरिदिनको लागि यस विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्ष, धनगढी जेसिस वर्ष 1986 का अध्यक्ष तथा कैलाली बहुमुखी क्याम्पसका पूर्व क्याम्पस प्रमुख जेसिस सुरेन्द्र चन्दज्यूलाई म अगाडि यहाँ निम्ताउन चाहन्छु। र उहाँ वर्ष 2075 मा एससीको परीक्षामा उच्च अङ्क प्राप्त उहाँको अभिभावकले आएर उक्त प्रशंसापत्र लिनु म अनुरोध गर्दछु।
कृपया ताली बजाइदिनुहोस्।
गरी एससी परीक्षामा छात्राहरूमा सबैभन्दा बढी उच्च अङ्क प्राप्त गर्ने GPA 3.60 प्राप्त गर्ने छात्रा हुनुहुन्छ अनुषा पनेरू। अनुषा पनेरूका अभिभावकज्यूलाई म यहाँ आमन्त्रण गर्न चाहन्छु। धन्यवाद। यस विद्यालय व्यवस्थापन समितिका पूर्व नियमित विद्यार्थीलाई पनि प्रमाणपत्र दिने गरेका छौँ, तर हामीसँग धेरै विद्यार्थीहरू भएको कारणबाट म यहाँ नाम वाचन मात्र गर्न चाहन्छु र उक्त प्रमाणपत्र हामी स्कुल खुलेपछि पर्सि एसेम्ब्लीमा दिने यहाँहरूलाई जानकारी गराउन चाहन्छु, किनभने समयको अभावको कारण म धेरै समय लिन चाहन्न। हाम्रा प्रमुख अतिथिहरू लगायत अलि व्यस्त हुनुहुन्छ र नियमिततर्फ हाम्रो लगभग 54 जना विद्यार्थीहरू चाहिँ नियमित क्लासमा आएका, एक दिन पनि अब्सेन्ट नभएका छन्। Kesar Dani UKGP, Kushal Thapa 1A, Ayusha Dani 2A, Bibisha Bhatt 3A, Surya Saud 4A, Vivek Khadka 4A, Khem Ratgaiya 4A, Rasim Chand 4B, Sujal Chand 4B, Pragati Khadka 5A, Aditya Joshi 5A, Nirajan Daulyal 5A, Jenisa Chaudhary 5A, Bhumika Ojha 6A, Roshani Pal 6B, Vivek Adhikari 6B, Ashish Dhamena 6B, Sujal Adhikari 6B, Nidhi Pandey 6B, Sanju Chaudhary 6B, Archana Bhandari 6C, Santosh Raj Jaishi 7A, Rashmi Chand 7A, Jessica Chaudhary 7A, Bhargavkant Pant 7A, Nitu Singh 7A, Shubham Joshi 7A, Julie Chaudhary 7B, Sadisya Padal 7B, Rupendra Saxena 7B, Adarsh Joshi 8A, Prashant Adhikari 8A, Manish Singh 8A, Vivek Ojha 8B, Sirjan Sai 8B, Sheetal Daulyal 9A, Saksha Bhatt 9A, Neha Pal 9A, Ayushka Shrestha 9A, Khushbu Khadka 9A, Sujita Chaudhary 9A, Rapunzel Bhumi 9A, Sabita Kumari Shah 9B, Suniti Malla 9B, Bandana Chaudhary 9B, Diwas Singh 10A, Amrit Joshi 10A, Ashok Kumar Joshi 10A, Basudev Phulara 10A, Teresa Jora 10A, Sushmita Bhatt 10A, Arya Chand 10A, Kushal Adhikari 10A र सुप्रेक्षा जोशी 10B। यिनीहरूलाई हामी यहाँ चाहिँ हामीसँग समयको अभावका कारण यिनीहरूको प्रस्ताव पत्र हामी पर्सि भोलि विद्यालय बन्द भएको कारणले 28 गते बिहान एसेम्ब्लीमा बाँड्ने यहाँ जानकारी गराउन चाहन्छु। त्यसै गरी विद्यालयले वर्षभरिमै निट क्लिन एन्ड डिसिप्लिन छात्रतर्फ र छात्रातर्फ एक एकजनालाई हामी चाहिँ यहाँ प्रस्ताव पत्र दिने गर्दै आएका छौँ र उक्त प्रस्ताव पत्र प्रदान गर्नुहुन म धनगढी जेसिस वर्ष 1991 का अध्यक्ष सुदूरपश्चिमाञ्चल विश्वविद्यालयका पूर्व रजिस्ट्रार डाक्टर हेमराज पन्तज्यूलाई म अगाडि निम्ताउन चाहन्छु। नेट क्लिन एन्ड डिसिप्लिन छात्रतर्फ हुनुहुन्छ कक्षा 5 का अध्ययनरत श्री प्रशान्त नागरी। प्रशान्त नागरी आफ्नो प्रश्नपत्र लिन आउन म यहाँ अनुरोध गर्दछु। 5 डिसिप्लिन छात्रातर्फ कक्षा 7 मा अध्ययनरत सुश्री योजना भट्ट। योजना भट्ट। धन्यवाद डाक्टर हेमराज पन्तज्यू। यसपछि हामीले वर्षभरि नै एकजना जेसिज स्टारको रूपमा हामीले यहाँ छनौट गर्ने गरेका छौँ र विद्यालयभरिकै उत्कृष्ट विद्यार्थी हो जसलाई हामी जेसिज स्टारको पदवी दिएका छौँ। उक्त जेसिज स्टारको यस वर्षको उपाधि हासिल गर्न सफल हुनुभएका छन् कक्षा 10 का अध्ययनरत दिवस सिंह। उहाँलाई उक्त अध्यक्ष एवं वर्ष 5 का धनगढी जेसीका अध्यक्ष जेसी नरनारायण शाहज्यूलाई म अनुरोध गर्दछु। धन्यवाद, धन्यवाद पटेलज्यू। उपस्थित मामाहरू, हाम्रो क्लास 10 ले अनुरोध गरे अनुसार हाम्रा कक्षा 10 मा अध्ययनरत विद्यार्थीहरूले देउसी भैलो पनि खेलेका रहेछन् र उनीहरूले मलाई आएर विनम्रता साथ भन्यो, सर हामी यो वर्ष स्कुल छोडेर जाँदैछौँ, यो अवस्था यो माहौल हामी फेरि पाउने छैनौँ, तर हामीलाई कक्षा नर्सरीदेखि कक्षा 10 सम्म पुगुन्जेलसम्म हामीलाई सदैव सहयोग गर्ने, मिठो बोल्ने, हाम्रो हेरचाह र केयर गर्ने हाम्रा विद्यालयमा अध्ययन कर्मचारी पनि छन्। हामी तिनलाई उक्त देउसो भैली खेलेको रकमबाट केही सहयोग स्वरूप उहाँहरूलाई हामी केही दिन चाहन्छौँ। अब त्यसलाई मायाको चिनो भन्ने वा आर्थिक सहयोग पनि होइन, तर हामी उहाँलाई सम्झन चाहन्छौँ। हामी स्कुल छोड्दै गरेको विद्यार्थीको हैसियतले भनेर उनीहरूले मलाई रिक्वेस्ट गरेका थिए। तदनुसार कक्षा 10 मा विद्यार्थीले भैलो खोली सङ्कलन रकम तिनीहरूले 9000 रुपियाँ सङ्कलन रकम गरेको थियो। त्योभन्दा अरू रकम अस्ति हाम्रो एउटा मानव सेवामा को लागि पनि तिनीहरूले दिएका थिए र यस विद्यालयमा कार्यरत तल्लो तहका कर्मचारीहरूलाई उहाँहरूले चाहिँ झनै 1500 का दरले प्रदान गर्ने जमर्को गरेका थिए र कक्षा 10 का त्यो विद्यार्थीहरूलाई केही दुई त्यो यसको टिम लिडरहरू यहाँ हुनुहुन्छ र म यहाँ निम्ताउन चाहन्छु आयामा कार्यरत हिरा जोशी, त्यसै गरी सीता चौधरी, हरिराम चौधरी, गर्भु चौधरी, तेजबहादुर सिंह, हाम्रो तेजबहादुर सिंह, त्यसै गरी रामु चौधरी, उहाँहरूले आएर तिनीहरूको यो सहयोग गर्न खोजेको हामीलाई वर्ष अहिलेसम्म 10 क्लास पुगुन्जेलसम्म ठुलो हामीप्रति सद्भाव रहेको कारणले हामी केही उक्त सङ्कलन रकम दिन चाहन्छु भनेर भनेका थिए र कृपया तपाईँहरू आएर उक्त उहाँहरूबाट सहयोग लिन अनुरोध गर्दछु र उक्त रकम वितरणका लागि म धनगढी सेती प्रादेशिक अस्पतालका पूर्व मेडिकल सुपरिन्टेन्डेन्टज्यूलाई उक्त प्रदान गर्न म अनुरोध गर्दछु।
प्यारा विद्यार्थीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। आफ्नो देउसी खेलेर त्यो पैसा सदुपयोगमा लगाउनु भयो। वास्तवमै धनगढी जेसिसको एउटा आस्थामा पनि छ, मानवताको सेवा नै जीवनको सर्वोत्तम कार्य हो भन्ने उहाँहरूले गरेर देखाउनु भयो। म चाहिँ मेरा विद्यार्थीहरूलाई आभार व्यक्त गर्दै उनीहरूलाई धन्यवाद पनि दिन चाहन्छु। यसपछि हामीले वर्षको एकजना उत्कृष्ट अभिभावकलाई सम्मान गर्दै आएका थियौँ र जसले हाम्रो लागि सबै अभिभावकहरू सम्मानित नै हुनुहुन्छ, तैपनि संस्थाप्रति सधैँ सकारात्मक सोच राखेर संस्थालाई अगाडि बढाउने क्रममा निरन्तर हामीलाई सुझाव दिने मध्ये अभिभावक मध्येबाट पनि एकजनालाई हामीले सम्मान गर्ने जमर्को गर्दै आएका छौँ र आज पनि त्यो गरेका छौँ। र संस्थाको हितका लागि सदैव सहयोग र सुझाव दिनुहुने अभिभावकमा हुनुहुन्छ यसपाला छनौटमा पर्नुभएको उहाँ हुनुहुन्छ धनगढी उपमहानगरपालिका वार्ड नम्बर 2 निवासी श्री लक्ष्मीदत्त भट्टज्यू। उहाँलाई प्रमुख अतिथिज्यूको बाट चाहिँ उहाँको सम्मान गर्नु वितरण गर्न म अनुरोध गर्दछु। उहाँ धनगढी देशको पूर्व अध्यक्ष पनि हो। उहाँका हरेक नानीहरू, आफ्ना नानी पनि यही उहाँले पढाउनु भएको, शिक्षा दिनुभएको र अहिले उहाँका नाति नातिनाहरू समेत यहीँ र भोलि म आशा गर्छु पनातिहरू पनि यहाँ आउलान् कि भन्ने मैले चाहिँ उहाँबाट आशा गरेको छु र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। संस्थाप्रति एकदम उहाँको जुन लगाव छ त्यसको चाहिँ जहिले पनि हामी श्रेय गर्दछौँ। हामीले नियमित शिक्षकलाई पनि कदर गर्ने र सम्मान गर्न आउँदै आउँदै गरेका छौँ विगतका वर्षमा पनि। यस वर्ष पनि हामीले दुईजना शिक्षकहरू छनौटमा परेका छन्, जसले शैक्षिक सत्र प्रारम्भ भएको दिनदेखि एक दिन पनि अब्सेन्ट नरहिकन विद्यालयमा हाजिर हुनुभएको छ। ती दुईजना शिक्षक शिक्षिकालाई म यहाँ निम्त्याउन चाहन्छु र उहाँ हुनुहुन्छ सहशिक्षक श्रीमती तुलना पन्तज्यू र अर्का शिक्षक हुनुहुन्छ, सहशिक्षक हुनुहुन्छ श्रीमती पार्वती जोशीज्यू। उहाँले शैक्षिक क्षेत्रको प्रारम्भदेखि एक दिन पनि गैर नबसिकन, अब्सेन्ट नबसिकन उहाँले विद्यालयमा उपस्थित रही आफ्नो कर्तव्यमा प्रमुख अतिथिज्यूबाटै उहाँलाई यो सम्मान पत्र वितरण गर्नको लागि म अनुरोध गर्न चाहन्छु। अब हामी सम्मानको कार्यक्रम विद्यालयभन्दा अहिले बाहिर जाँदैछौँ। धनगढी जेसिसको मूल मर्म अनुसार यस विद्यालयले पनि त्यो मर्मलाई अनुसरण गर्दै आएको छ र जसले यो समाजको लागि, यस क्षेत्रको लागि कुनै विधामा अथक प्रयास गरी यस क्षेत्रलाई अगाडि बढाउनेमा जसले को योगदान पुगेको हुन्छ ती व्यक्तित्वहरूलाई हामीले चाहिँ सम्मान गर्छौँ। यस वर्ष दुईटा विधामा, एउटा शिक्षातर्फ र अर्को स्वास्थ्यतर्फ, यी नै सबभन्दा ठुला हाम्रो लागि जिन्दगीमा आउने सबभन्दा महत्त्वपूर्ण इस्युका कुराहरू भएको हुनाले एउटा शिक्षातर्फ र एउटा स्वास्थ्यतर्फ हामीले अनौठो रूपमा योगदान पुर्याएका व्यक्तित्वलाई सम्मान गर्न गइरहेका छौँ, जसमा कैलाली जिल्लालाई कर्मथलो बनाएर दुर्गम क्षेत्रमा तत्कालीन अवस्थाको सुदूरपश्चिमाञ्चल विकास क्षेत्रको दुर्गम जिल्ला बझाङमा जन्मेर चिकित्सा शास्त्रमा अध्ययन गरी अनवल रूपमा स्वास्थ्यतर्फ सदैव मानवताको सेवा गर्दै आउनुभएका र लामो समयसम्म पनि तत्कालीन सेती अञ्चल अस्पताल, अहिलेको सेती प्रादेशिक अस्पतालमा मेसु भई लामो समयसम्म कार्य गरिसक्नुभएका, अहिले त्यहाँबाट रिटायर भइसक्नुभएका र अझै पनि विभिन्न सङ्घ संस्थामा लागेर र विभिन्न सङ्घ संस्थासँग आबद्ध भई स्वास्थ्यतर्फ मानवताको सेवामा सदैव समर्पित रहँदै आउनुभएका डाक्टर गणेश बहादुर सिंहलाई हामीले यहाँ निम्त्याएका छौँ। यो वर्ष उहाँलाई चाहिँ सम्मान गर्ने कार्यक्रम रहेको छ। उहाँलाई अगाडि आइदिन म अनुरोध गर्दछु र उहाँको सम्मान पत्रमा को वाचन म यहाँ गर्न चाहन्छु। श्री डाक्टर गणेश बहादुर सिंह, पूर्व मेडिकल सुपरिन्टेन्डेन्ट, सेती अञ्चल अस्पताल कैलाली, बझाङ जिल्ला 26 पाथिभेरा गाउँ पालिकाका खेतरा निवासी श्री पिता श्री नरबहादुर सिंह तथा माता हिरादेवी सिंहको कोखबाट जन्मिनु भई कैलाली जिल्लालाई स्वास्थ्य क्षेत्रको कर्मथलो बनाएर यहाँले स्वास्थ्य क्षेत्रको विकासमा पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै ससम्मान यो सम्मान पत्र प्रदान गरिएको छ। तपाईँको उज्जवल भविष्यका साथसाथै उत्तरोत्तर प्रगतिको हामी कामना गर्दछौँ। योगदान स्वास्थ्यतर्फ योगदानलाई हेर्दाखेरि यो सम्मान कमै हो, तथापि अझ आउँदा दिनहरूमा पनि स्वास्थ्य क्षेत्रमा उहाँले जसरी योगदान पुर्याउँदै आउनुभएको छ, अझ यो यसमा थप टेवा पुग्ने भन्ने हामीले विश्वास लिएका छौँ। र यसपछि हामीले शिक्षातर्फ पनि हामीले यो कैलाली जिल्लालाई नै कर्मथलो बनाएर शिक्षाको विकासमा अतुलनीय रूपबाट योगदान गर्दै टेवा पुर्याउँदै र एउटा यस क्षेत्रको शिक्षालाई अगाडि बढाउन सक्दो प्रयास गर्दै आइरहनुभएका एउटा व्यक्तित्वलाई हामी सम्मान गर्न गइरहेका छौँ। उहाँ हुनुहुन्छ धनगढी जेसिस वर्ष 91 का अध्यक्ष, त्यसै गरी कैलाली बहुमुखी क्याम्पसका पूर्व क्याम्पस प्रमुख, सुदूरपश्चिमाञ्चल विश्वविद्यालयका पूर्व रजिस्ट्रार, जेसिआई सिनेटर, शिक्षाविद डाक्टर हेमराज पन्तज्यू। उहाँले पुर्याउनु भएको योगदानको अझ कमै नै हुन्छ शिक्षा क्षेत्रमा। यस क्षेत्रको शिक्षाविदको रूपमा उहाँले सबैले उहाँलाई चाहिँ सम्मान गर्छन् र यस विद्यालयको पनि गौरव हो। यो विद्यालय यो जेसिसद्वारा सञ्चालित विद्यालय भएको हुनाले उहाँ 1991 मा अध्यक्ष पनि भइसक्नु भएको हो। र उहाँको सम्मान पत्र म यहाँ वाचन गर्न चाहन्छु। श्री डाक्टर हेमराज पन्त, पूर्व रजिस्ट्रार, सुदूरपश्चिम विश्वविद्यालय, डोटी जिल्ला शिखर नगरपालिका उच्चाकोट निवासी पिता श्री खगेन्द्रनाथ पन्त तथा माता नन्दादेवी पन्तको कोखबाट जन्मिनु भई कैलाली जिल्लालाई शिक्षा क्षेत्रको कर्मथलो बनाएर यहाँले शिक्षा क्षेत्रको विकासमा पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै ससम्मान यो सम्मान पत्र प्रदान गरिएको छ। तपाईँको उज्जवल भविष्यका साथै उत्तरोत्तर प्रगतिको कामना गर्दछु। हाम्रो विद्यालय व्यवस्थापन समितिको अध्यक्षज्यूलाई पनि अगाडि आइदिन म अनुरोध गर्दछु।
एकजना शैक्षिक सत्रको सर्वोत्कृष्ट शिक्षकको छनौट पनि गर्दै गरेका छौँ। विद्यालयमा अध्यापन गराइरहनुभएका टिचरमध्ये एकजनालाई मात्र हामी उत्कृष्ट टिचरको घोषणा गर्छौँ, जुन म अहिले यहाँ घोषणा गर्न चाहँदैन, पछि फ्लोर मागेर गर्नेछु। र तबसम्मका लागि म यो फ्लोर पुनः कार्यक्रम सञ्चालक दुवैलाई हस्तान्तरण गर्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद। जय जेसिस।
प्रतीक्षा र करिश्मा।
तिमी फुल भए म सुबास बनौला, तिमी फुल भए म सुबास बनौला, तिमीलाई रुन दिन्न कहिले पनि हँसाइराखौँला, जे गरे नि सधैँ तिम्रै हात समाइराखौँला। तिमी फुल भए म सुबास बनौला, पानको पाता सुपारी नाच्यो तिमीले कसरी, मन पर्छ हो मलाई बेसरी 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 बेसरी। तिमी मुटु भए म धड्किरहँला, तिमीलाई रुन दिन्न कहिले पनि हँसाइराखौँला, जे गरे नि सधैँ तिम्रै हात समाइराखौँला। जुन तारा त टाढा छ मलाई मात्र थाहा छ, तिम्रो माया कति लाग्छ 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 लाग्छ।
मुलको पानी सफा छ, जोडी हाम्रो मिल्या छ, भन कहिले लाने विचार छ, विचार छ, विचार छ, विचार छ, विचार छ।
तिमी फुल भए म सुबास बनौला,
तिम्रो चौतारीको शीतल बनौला,
तिमी मुटु भए म धड्किरहँला,
तिमी घाम भए म छाया बनौला,
तिमीलाई रुन दिन्न कहिले पनि हँसाइराखौँला, जे गरे नि सधैँ तिम्रै हात समाइराखौँला।
तिमीलाई रुन दिन्न कहिले पनि हँसाइराखौँला, जे गरे नि सधैँ तिम्रै हात समाइराखौँला।
सबैलाई जोड्न चाहन्छौँ। मन्तव्यका निम्ति धनगढी जेसिसका पूर्व अध्यक्षज्यूहरू मध्येबाट वर्ष 1991 का अध्यक्ष जेसीआई सिनेटर डाक्टर हेमराज पन्तज्यूलाई हार्दिक अनुरोध गर्दछौँ।
37औं वार्षिकोत्सव कार्यक्रमका सभापति तथा धनगढी जेसीका पूर्व अध्यक्ष नरनारायण शाहजी, यस कार्यक्रमका प्रमुख अतिथि प्रदेश सभामा विपक्षी दलका नेता मान्य श्री रणबहादुर रावलज्यू, यहाँ उपस्थित हुनुभएका पूर्व जेसिज मित्रहरू, कैलाली क्याम्पस बहुमुखी क्याम्पसका पूर्व क्याम्पस प्रमुख सुरेन्द्र चन्द्र सर, विभिन्न सामाजिक सङ्घ संस्थाका महानुभावहरू, अभिभावकज्यूहरू, यस विद्यालयका निर्देशक करुणाकर पाण्डे सर, ऐश्वर्य बहुमुखी क्याम्पसका धर्मदेव सर लगायत यहाँ जेसीका पास प्रेसिडेन्टज्यूहरू, डाक्टर गणेशबहादुर सिंहजी र यहाँ ठुलो सङ्ख्यामा उपस्थित हुनुभएका विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम त म यो 37औं वार्षिकोत्सवको उपलक्ष्यमा यस स्कुलको उत्तरोत्तर प्रगतिको कामना गर्दछु र यस स्कुललाई यहाँसम्म ल्याइ पुर्याउनु भएकोमा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष नरनारायण शाहजी र यसको निर्देशक करुणाकर पाण्डेजी लगायत सम्पूर्ण विद्यालय टिमलाई हार्दिक बधाई दिन चाहन्छु। मलाई सम्झना हुन्छ, यो जेसी स्कुल खोल्दाखेरि, एभरेस्ट इङ्ग्लिस स्कुल खोल्दाखेरि सुरुमा मलाई लाग्छ 38 सालमा हामीले स्कुल स्थापना भयो। त्यस बेला यो भौतिक पूर्वाधार पनि थिएन। अब माथि जोशी टकिज नेर एउटा स्कुलमा हामीले स्थापना गरेका थियौँ एउटा घरमा। अरू गार्जेनले सुरुमा नयाँ स्कुल पत्याएनन्, यहाँ कसले पढाउने भनेर बच्चै पढाउने भएन। अनि हामीले आफ्नै केटाकेटीहरूलाई यहाँ भर्ना गरेर सुरुमा जेसीकै केटाकेटीहरू थिए धेरै जसो र स्कुल स्थापना भएको हो। र त्यहाँदेखि लिएर यहाँसम्मको यात्रा एकदम सफलतापूर्वक यसले गर्दै आएको छ। जस्तो कि यहाँहरूलाई थाहा छ, जेसिज भनेको युवाहरूमा नेतृत्व विकास गर्ने संस्था हो, त एउटा लिडरसिप डेभलपमेन्ट गर्ने अन्तर्राष्ट्रिय संस्था हो। संसारभरि यसको ब्रान्च छ र यसको उद्देश्य भनेको मान्छेको व्यक्तित्व विकास गरेर समाजमा समाज सेवा गर्ने लगायतका अन्य यसका उद्देश्यहरू छन्। र यो प्रजातान्त्रिक प्रक्रियामा विश्वास गर्दछ, किन यसको चुनाव, यसको बैठक लगायत सबै चिजहरू डेमोक्रेटिक प्रोसिजर अनुसार चल्छ। त्यसो भएको हुनाले हाम्रा विद्यार्थीहरू, हामीबाट यहाँबाट पढेर जाने विद्यार्थीहरू पनि डेमोक्रेटिक भ्याल्युज, प्रजातान्त्रिक मान्यता मूल्यहरू, संसदीय कार्यप्रणाली जसरी बैठक सञ्चालन हुन्छ र कन्सर्न फर ह्युमेनिटी, मानवताको लागि चिन्ता, मानवताको लागि चासो हुने खालका हुनुपर्छ मलाई लाग्दछ। मलाई अघि म एउटा एकछिन मलाई अलि भावुक भएँ। यहाँ एउटा एनाउन्स हाम्रो डाइरेक्टर सरले गर्नुभयो कि निवर्तमान विद्यार्थीहरूले चाहिँ भैलो खेला पैसा चाहिँ हाम्रो स्कुललाई दियो। त्यो एउटा भ्याल्यु विकास भनेको त्यही हो। एउटा विद्यार्थीहरूमा राम्रो कल्चरको विकास भयो। उनीहरू त्यो 9000 रुपियाँले पिकनिक गर्न सक्थे, तर जुन संस्थामा उनले काम गर्यो त्यो संस्थाका केही आफ्ना अरू सहयात्रीहरूप्रति उहाँले आफ्नो एउटा अब्लिगेसन फिल गर्नुभयो र they donated that money र एउटा जेस्चर हो। त यस्ता किसिमका भ्याल्युजहरू विद्यालयले चाहिँ सिकाउनु पर्दछ। र यो स्कुलको आफ्नो भौतिक पूर्वाधार लगायत त्यसले धेरै विकास भएको छ। र अहिलेको विद्यालयमा पनि हामीले देख्यौँ यहाँ ठुलो सङ्ख्यामा विद्यार्थीहरू हुनुहुन्छ। अब प्लस टूमा लैजाने पनि यसको भविष्यको लक्ष्य छ। त्यसो भए हुनाले यो एभरेस्ट स्कुललाई हामीले आफ्नै स्कुल भनिरहेको छ वास्तवमा पहिलेदेखि नै। नारायण शाहजी अहिले अध्यक्ष हुनुहुन्छ यसको, जेसीको पहिले सुरेन्द्र चन्द्र सर हुनुहुन्थ्यो, लामो समयसम्म यसको अध्यक्ष हुनुहुन्थ्यो। यो जेसिसको एउटा सिस्टर अर्गनाइजेसन जस्तोको रूपमा यसले काम गरिराखेको छ र अहिले यसले अझ भविष्यमा यसले राम्रो काम गरेर जानेछ। किनकि सबभन्दा ठुलो कुरो ह्युमन मान्छेको व्यक्तित्व विकास हो। मलाई के लाग्दछ भने यहाँ जति बालबालिका छन् सबै बालबालिकाहरूको सम्भावनाहरू, they are all possibilities, every individual is a possibility. हरेक व्यक्ति एउटा सम्भावना हो, तर आफूमा भएको सम्भावनालाई आफूले उकास्न सक्नु पर्यो। त्यसो विद्यालय हरेक विद्यार्थी एउटा सम्भावना छ। आजका यी विद्यार्थी हेर्नुहोस्, 20 वर्षपछि हेर्नुहोस्, यी आफ्नो क्षेत्रमा यिनीहरू आइसकेका हुन्छन्, आफ्नो क्षेत्रमा यिनीहरू आइरहेका हुन्छन्, विभिन्न क्षेत्रहरू छन्। त हरेक व्यक्ति एउटा सम्भावना भएको हुनाले उसमा भएको सम्भावनालाई बाहिर ल्याउने काम चाहिँ विद्यालयको हुन्छ। त जेसी त्यही लेभलमा काम गरिरहेको छ कि लिडरसिप डेभलपमेन्ट अर्गनाइजेसन, मान्छेको व्यक्तित्व विकास गर्ने। त म यति भन्दै यस विद्यालयलाई उत्तरोत्तर प्रगतिको कामना गर्छु र साथै यस अवसरमा मलाई सम्मानित डाक्टर साहबलाई पनि सम्मानित गर्नुभयो।
मलाई पनि यहाँले गर्नुभयो, यसको लागि पनि विशेष धन्यवाद दिन चाहन्छु र यसको लागि म अनुग्रहित भएको छु। यति भन्दै म आफ्नो शुभकामनाको दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद मन्तव्यका निम्ति।
अब भने हजुरहरू माझमा सांस्कृतिक कार्यक्रमलाई जोड्न चाहन्छौँ। डल्ली डल्ली भन्ने गीतको बोल।
मेरी माया डल्ली डल्ली हिँड्नु पर्ने हल्ली हल्ली, मेरी मायाको नखराको चर्चा गल्ली गल्ली, मेरी माया डल्ली डल्ली हिँड्नु पर्ने हल्ली हल्ली, मेरी मायाको नखराको चर्चा गल्ली गल्ली। जब जब म बोल्न खोज्छु मायाको बारेमा, तब तब किन तात्तिन्छौ तिमी त्यसै हावामा, भन भन रिसाउँछु हो रिसाउँछु हो रिसाउँछु किन, मलाई हेरी रिसाउँछु हो रिसाउँछु हो रिसाउँछु किन। Tell looking warm, किन ड्रामा, बुझ्नै गाह्रो तिमीलाई। Hit me so hard like a hammer. Oh, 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 in love, in love, so in love, in love, in love. So fine to love, to love. So crazy, but I'm in love. रिसाउँछु हो रिसाउँछु हो रिसाउँछु किन, रिसाउँछु हो रिसाउँछु हो रिसाउँछु किन। मेरी माया डल्ली डल्ली हिँड्नु पर्ने हल्ली हल्ली, मेरी मायाको नखराको चर्चा गल्ली गल्ली, मेरी माया डल्ली डल्ली हिँड्नु पर्ने हल्ली हल्ली, मेरी मायाको नखराको चर्चा गल्ली गल्ली। रिसाउँछु हो रिसाउँछु हो रिसाउँछु किन, रिसाउँछु हो रिसाउँछु हो रिसाउँछु किन।
धन्यवाद नृत्य प्रस्तुतिका निम्ति। अब
धन्यवाद भाइ बहिनी।
यस कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेस सुदूरपश्चिम प्रदेश संसदीय दलका नेता डाक्टर रणबहादुर रावलज्यू, त्यसैगरी अतिथि कैलाली बहुमुखी क्याम्पसका पूर्व क्याम्पस प्रमुख तथा पूर्व जेसिस अध्यक्ष एवं बौद्धिक व्यक्तित्व डाक्टर हेमराज पन्तज्यू, त्यसैगरी धनगढी जेसिस वर्ष 2020 का अध्यक्ष श्री श्यामराज पाठकज्यू, त्यसैगरी धनगढी लेडी जेसिस वर्ष 2020 का अध्यक्ष श्री लक्ष्मी साई चन्दज्यू, त्यसैगरी यस विद्यालयका कार्यकारी निर्देशक श्री करुणाकर पाण्डेज्यू, त्यसैगरी नेपाल राष्ट्रिय जेसिसका पूर्व केन्द्रीय उपाध्यक्ष पदम विक्रम सिंहज्यू, त्यसैगरी नेपाल राष्ट्रिय जेसिसका पूर्व केन्द्रीय कोषाध्यक्ष श्री हेमराज ओझाज्यू, धनगढी जेसिसका पूर्व अध्यक्षज्यूहरू, विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू, यस विद्यालयका शिक्षक शिक्षिकाहरू, साथै यस कार्यक्रममा उपस्थित हुनुभएका अभिभावक, पत्रकार बन्धु एवं उपस्थित सम्पूर्ण महानुभावहरूमा यस जेसिज एभरेस्ट पूर्व विद्यार्थी सङ्घको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। विगतका वर्ष चाहिँ यस वर्ष पनि यस जेसिज एभरेस्ट पूर्व विद्यार्थी सङ्घले यस विद्यालयमा अध्ययनरत एकजना छात्रा र एकजना छात्रालाई सम्मान गर्ने कार्यक्रम रहेको छ। सोही अनुरूप सो छात्रालाई छनौट गर्ने काम चाहिँ हामीले यस विद्यालयलाई जिम्मा दिएका छौँ। सोही अनुरूप चाहिँ एकजना देनदार छात्र र छात्रामध्येलाई हामीले नगद रु 2500ले सम्मान गर्ने कार्यक्रम राखेका छौँ र सो पुरस्कार वितरण गरिदिनु हुन यस विद्यालयका कार्यकारी निर्देशक र यस जेसिज एभरेस्ट पूर्व विद्यार्थी सङ्घका अध्यक्ष श्री खेमराज जोशीज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु र सो पुरस्कार ग्रहण गरिदिनु हुन छात्रातर्फ कक्षा 7 मा अध्ययनरत बहिनी जुली चौधरी, उहाँलाई ताली बजाएर स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। कक्षा 7 मा अध्ययनरत बहिनी जुली।
धन्यवाद बहिनी, यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। यसै गरी छात्रतर्फ हुनुहुन्छ कक्षा 9 मा अध्ययनरत भाइ साहिल विष्ट। कक्षा 9 मा अध्ययनरत साहिल विष्ट। धन्यवाद भाइ। र शिक्षकलाई अथवा यस विद्यालयमा कार्यरत कर्मचारीलाई सम्मान गर्ने कार्यक्रम राखेका छौँ। विगत वर्ष यस वर्ष पनि पूर्व विद्यार्थी सङ्घले यस विद्यालयमा कार्यरत कर्मचारीलाई सम्मान गर्ने कार्यक्रम राखेको छ। सोही अनुरूप विगत 2049 सालदेखि हालसम्म अनवरत रूपमा यस विद्यालयको लेखापाल रूपमा कार्यरत गर्दै आउनुभएका श्री रेमन्त ओझाजीलाई सम्मान गर्ने निर्णय गरेका छौँ र सो सम्मान प्रदान गरिदिन हुन आजका यस कार्यक्रमका सभापति, प्रमुख अतिथि एवं यस विद्यालयका कार्यकारी निर्देशकज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी सम्मान ग्रहण गरिदिन हुन श्री
जाडोमा ठिकै भयो।
कृपया ताली बजाएर सबैले उहाँको स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हस्त धन्यवाद यस कार्यक्रमका सभापति, प्रमुख अतिथि तथा यस विद्यालयका कार्यकारी निर्देशकज्यू। यसै गरी धनगढी जेसिसको नवनिर्वाचित टिम वर्ष 2020 का अध्यक्ष श्री श्यामराज पाठकज्यू लगायत उहाँको सम्पूर्ण टिमलाई नयाँ कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु र साथै आगामी दिनहरूमा धनगढी जेसिसको सहयोग र सल्लाहको अपेक्षा पनि गर्दछु। यसै गरी आफ्नो व्यस्तताको बावजुद पनि जेसिज एभरेस्ट पूर्व विद्यार्थी सङ्घलाई समय दिएकोमा यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एवं यस विद्यालयका कार्यकारी निर्देशकज्यूप्रति हार्दिक आभार प्रकट गर्दै आफ्नो मन्तव्य राखिदिन हुन यस जेसिज एभरेस्ट पूर्व विद्यार्थी सङ्घका अध्यक्ष श्री खेमराज जोशीज्यूलाई मञ्चमा आमन्त्रण गर्दै म पनि बिदा हुन्छु। हस्त धन्यवाद। जय जेसिस।
धन्यवाद दिपेन्द्र भाइ। जेसिज एभरेस्ट इङ्ग्लिस स्कुलको 37औं वार्षिक साधारण सभा तथा अभिभावक दिवस कार्यक्रमका सभापति, यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा नेपाली काङ्ग्रेस कैलालीका सभापति आदरणीय दाई नरनारायण शाह मनुज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेस सुदूरपश्चिम प्रदेशका संसदीय दलका नेता माननीय डाक्टर रणबहादुर रावलज्यू, धनगढी जेसिसका पूर्व अध्यक्ष तथा सुप विश्वविद्यालयका पूर्व रजिस्ट्रार डाक्टर हेमराज पन्तज्यू, कैलाली बहुमुखी क्याम्पसका पूर्व क्याम्पस प्रमुख श्री सुरेन्द्र चन्दज्यू, धनगढी जेसिसका पूर्व अध्यक्ष श्री लक्ष्मीदत्त भट्टज्यू, धनगढी जेसिस वर्ष 2020 का अध्यक्ष श्री श्यामराज पाठकज्यू, धनगढी जेसिस वर्ष 2019 का अध्यक्ष श्री नरेन्द्र राज अवस्थीज्यू लगायत धनगढी जेसिसका सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू, धनगढी लेडिज जेसिस वर्ष 2020 का अध्यक्ष श्री लक्ष्मी शाहीज्यू, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, व्यवस्थापन समितिका सदस्यज्यूहरू, विद्यालयका सम्पूर्ण शिक्षक तथा शिक्षिकाज्यूहरू, यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण अभिभावकज्यूहरू, जेसिज एभरेस्ट इङ्ग्लिस स्कुलका सल्लाहकार समितिका संयोजक डाक्टर मेराज आलम अन्सारीज्यू, जेसिज एभरेस्ट एक्स स्टुडेन्ट एसोसिएसनका कार्य समितिका सम्पूर्ण साथीहरू, उपस्थित सम्पूर्ण पूर्व विद्यार्थी भाइ बहिनीहरू र विद्यालयमा अध्ययनरत भाइ बहिनीहरू, यस जेसिज एभरेस्ट इङ्ग्लिस स्कुलको 37औं वार्षिक साधारण सभामा सहभागी हुन पाउँदा सम्पूर्ण पूर्व विद्यार्थीहरू एकदमै हर्षित भएका छौँ र यस कार्यक्रममा आमन्त्रण गर्नुभएकोमा विद्यालय व्यवस्थापन समिति तथा विद्यालय प्रशासन परिवारप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। हामीले एउटा नयाँ सुरुवात गरेका छौँ। मलाई लाग्छ यस प्रदेशमा नै जेसिज एभरेस्ट इङ्ग्लिस स्कुलमा अध्ययन गरेका पूर्व विद्यार्थीहरूले विधिवत रूपमा एउटा संस्था दर्ता गरेर केही सामाजिक कामहरू सुरु गरेका छौँ। गत वर्ष माघ 21 गते हामीले जिल्ला प्रशासन कार्यालयमा संस्थालाई विधिवत रूपमा दर्ता गरेर संस्थाको पहिलो साधारण सभा सम्पन्न गरी आगामी 3 वर्षका लागि नयाँ कार्य समितिको चयन गरेका छौँ। जेसिज एभरेस्ट इङ्ग्लिस स्कुलमा अध्ययन गरेका सम्पूर्ण पूर्व विद्यार्थीहरूलाई एउटै छातामुनि ल्याएर पूर्व विद्यार्थीहरूबाट सङ्कलित रकमहरूबाट एउटा अक्षय कोषको हामीले निर्माण गरेका छौँ र सो अक्षय कोषबाट अहिले हामीले आमाको माया छात्रावासमा बसिरहेका हुम्लाका दुईजना भाइहरू लक्ष्मण जैसी र सन्दीप जैसीलाई सम्पूर्ण खर्च एक्स स्टुडेन्ट एसोसिएसनले बेहोर्ने गरी यस स्कुलमा पढाइरहेका छौँ। हामीले कक्षा 1 देखि भाइहरूलाई यस विद्यालयमा पढाएका हौँ र अहिले भाइहरू कक्षा 2 मा अध्ययन गरिरहेका छन् र अहिले हामीले 8 लाख रुपियाँको अक्षय कोष निर्माण गरिसकेका छौँ र आगामी यो वर्षभित्रमा हामीले सो अक्षय कोषलाई 12 लाख रुपियाँमा पुर्याउने हामीले लक्ष्य लिएका छौँ र हामी अहिले जो ठाउँमा पुगेका छौँ हाम्रो एकदम प्रेरणाको स्रोत यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय दाई नरनारायण शाह मनुज्यूले हामीलाई सुरुदेखि नै मार्गदर्शन र हौसला प्रदान गर्नुभएको छ। त्यसको लागि म उहाँप्रति धनगढी जेसिसका पूर्व अध्यक्षज्यूहरू सुरेन्द्र चन्द सर, लक्ष्मीदत्त भट्ट लगायत सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू र धनगढी जेसिसको निवर्तमान र वर्तमान कार्य समितिप्रति पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। हामीले हरेक वर्ष फुलपातीको दिन पूर्व विद्यार्थीहरूबीच रियुनियन कार्यक्रम आयोजना गर्ने गरेका छौँ। हरेक वर्ष हामीले पूर्व विद्यार्थीहरूको पिकनिक कार्यक्रम आयोजना गर्ने गरेका छौँ र वार्षिक रूपमा हरेक वर्ष हामीले रक्तदान कार्यक्रमको पनि आयोजना गर्ने गरेका छौँ। गत वर्ष हामीले धनगढी जेसिससँगको सहकार्यमा प्रदेश प्रदेशमा गाई जात्रा कार्यक्रम पनि भव्यताका साथ सम्पन्न गरेका थियौँ। हाम्रो यस विद्यालयमा अध्ययन गरिरहेका भाइहरू लक्ष्मण जैसी र सन्दीप जैसीलाई निरन्तर रूपमा खाजा खुवाइरहनु भएकोमा यस विद्यालयका शिक्षिकाहरूप्रति पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी विद्यालयले निज हामीले पढाइरहेका भाइहरूको बस शुल्कदेखि लिएर विभिन्न शुल्कहरू मिना गरेको छ। त्यसका लागि म कार्यकारी निर्देशकज्यू र विद्यालय व्यवस्थापन समितिप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। केही समय पहिला कार्यकारी निर्देशकज्यूले विद्यालयको वार्षिक प्रतिवेदन वाचन गर्नुभएको थियो। त्यो प्रतिवेदन अध्ययन गरे निकै खुसी लागेको छ। म आदरणीय सर श्री करुणाकर पाण्डेज्यूलाई हार्दिक बधाई पनि दिन चाहन्छु, किनभने स्कुललाई उहाँले एउटा आर्थिक रूपले एकदम सम्पन्न बनाएर राख्नुभएको छ। त्यसको लागि जेसिज एभरेस्ट एक्स स्टुडेन्ट एसोसिएसनको तर्फबाट हार्दिक हार्दिक बधाई दिन चाहन्छु। र हामीले हरेक वर्ष विद्यालयमा अध्ययन गरिरहेका विपन्न वर्गका जेहेन्दार छात्र र छात्रालाई 2500 का दरले पुरस्कार पनि दिने गरेका छौँ, जुन केही समय पहिले हामीले सो पुरस्कार वितरण गरेका थियौँ।
र विद्यालयमा लामो समयदेखि सेवारत कर्मचारी तथा शिक्षक शिक्षिकालाई सम्मान गर्ने कार्यक्रम पनि हामीले हरेक वर्ष आयोजना गर्दै आइरहेका छौँ। र यति भन्दै आजको यस कार्यक्रममा निमन्त्रणा गरी एक्स स्टुडेन्ट एसोसिएसनलाई पनि समय प्रदान गरिदिनु भएकोमा यस विद्यालयका कार्यकारी निर्देशक आदरणीय सर श्री करुणाकर पाण्डेज्यूप्रति हार्दिक आभार प्रकट गर्दै बिदा हुन्छु। धन्यवाद। जय जेसिज एभरेस्ट इङ्ग्लिस स्कुल।
धन्यवाद।
अब भने समारोहमा।